ठिक छ। नमस्कार, स्वागत छ। यो हो कार्यक्रम ज्योतिष विज्ञान। तपाईँ अहिले रेडियो अन्नपूर्ण नेपाल 94 मेगाहर्ज सुन्दै हुनुहुन्छ र कार्यक्रम ज्योतिष विज्ञानलाई सिमरिक एयर हेलिकप्टर प्रणालीले प्रायोजन गरेको छ र सामान्यतया हामी तपाईँसँग कुराकानीमा जोडिन्छौँ। तपाईँले हामीलाई टेलिफोन गर्न सक्नुहुन्छ अहिले भर्खरै र टेलिफोन गर्नका लागि स्टुडियोमा रहेको टेलिफोन नम्बर 01 47 20 994 एउटा नम्बर हो भने अर्को नम्बर रहेको छ 01 4721894। दुईवटा नम्बरमा जुनसुकै नम्बरमा टेलिफोन गर्न सक्नुहुन्छ। जन्ममिति, जन्म समय, जन्मस्थान हामीलाई बताउनु पर्छ, अनि मात्रै हामी तपाईँका बारेमा केही केही कुराहरू राख्न सक्छौँ ज्योतिषीय हिसाबमा। र भर्सक हामीले राख्ने कुराहरू चाहिँ भाग्य चम्काउने काम के होला र जीवनमा ठुलो क्षति हुने काम के नगर्दा राम्रो, के कुरामा विशेष सक्रियता देखाउने, के कुरामा विशेष सावधानी अपनाउने, यी कुराहरू हामी प्राय प्राय कार्यक्रममा राख्ने गर्छौँ। र कोही मित्र टेलिफोनमा आइसक्नु भएको छ, उहाँसँग कुराकानीमा जोडिन्छौँ अनि उहाँसँग कुराकानीमा जोडिन्छौँ। नमस्कार, कुन ठाउँबाट, अहिले कसको बारेमा? छोराको बोलाउने नाम पवन, के थरी दाहाल। अनि पवन दाहालको जन्म गते, महिना, साल? 12 गते 7 महिना 2047 साल, समय राति हो यो। ठिक छ, सोमबार उज्यालो हुन बाँकी छ। जन्म जिल्ला भक्तपुर। र अहिलेसम्म बाबुको राशि हेर्दै हुनुहुन्छ कुम्भ। हामीले चिना बनाएका छौँ, यो चिना हो। कार्तिक शुक्ल दशमी जन्म तिथि रहेछ। छठ पर्वभन्दा 4 दिनपछि वा भाइटिकाभन्दा 8 दिनपछि। अनि गोपाल, गोविन्द, गोपी यस्तो खालको नाम छ, यही थियो। ल ठिक छ, राक्षस गण हो। गण राक्षसले थोरै जिद्दी जिद्दी बनाउँछ मान्छेलाई। मङ्गल वक्र छ, अरू कुरा त्यस्तै उस्तै छन्। के छ जिज्ञासा, के छ भन्नु त? हो हो, हुन्छ, त्यो हेर्छौँ हामी। ल ठिक छ, हामीले जानेसम्म बुझेसम्म जोड्छौँ। हामीलाई कति भयो सुन्नुभएको? ए हो र, हुन्छ हुन्छ, सुन्दै गर्नुहोला, हामी जानेसम्म बुझेसम्म राख्छौँ ल। रेडियोमा सुन्न सक्नुहुन्छ र केही दिन पछाडि तपाईँले हाम्रो युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। ल, उसको राख्छौँ हामीले। हस्, हजुर हजुर, हस्, धन्य। त्यो हामी आजै राख्छौँ कतिपय कुरा र कतिपय कुराहरू मजाले मिलाएर चाहिँ एक हप्ता पछि राख्छौँ। हुन्छ, पछि फोन गरेर सोध्नु न, हामी पठाइदिइहाल्छौँ तपाईँलाई लिङ्क। धन्यवाद, जय होस्। अब यहाँनिर पवन ज्यूको भन्नुपर्छ, जन्ममितिले लग्न कन्या छ, राशि कुम्भ छ र यस अर्थमा विवाहको कुरा सोध्नु भएको छु, प्रगति उन्नतिको कुरा सोध्नु भएको छु। राहु भन्ने ग्रह विद्या भन्ने कोठामा बसेछ, यसले स्थान दोष गरेछ। विद्यामा के भयो, कसो भयो, बिग्रियो, अगाडि बढ्न सकेन, रोकियो, परिवर्तन भयो, विषय परिवर्तन भयो, जे भयो भयो, राहुले गरो भनेर भन्नु पर्यो त्यसलाई। उच्च शिक्षामा बाधा देखियो, सरर गएन, घचकघुचुक भयो, रोकियो भन्ने कुराकानी गरेको छ, त्यसलाई छोडिदिउँ। विवाहमा कुनै पनि ठुला दोषहरू छैनन्। विवाहमा रोकिने, बिग्रने, पछि सम्बन्ध बिग्रने, यो माङ्गलिक दोषहरू भन्छ, त्यस्तो छैन। यो कुरामा ढुक्क भए हुन्छ। अर्को कुरा, यो 12 को अङ्कको मालिक हो बृहस्पति 4 को अङ्कमा बसेको छ भनेको श्रीमतीको मालिक ग्रह उच्च रहेको छ। उसले विवाह गरे पछाडिका उसका दिनहरू यो टर्न यस्तो राम्रो भएर जान्छ, कल्पना गर्न सकिँदैन, त्यति राम्रो भएर जान्छ। भाग्य भविष्य सम्पूर्ण चिज उसको श्रीमतीसँग छ, प्रेमिकासँग छ। प्रेम विवाह पो हुन्छ कि भन्ने सङ्केत चाहिँ गरेको छ, किनभने शुक्र ग्रह स्वगृही रहेको छ। तर पनि जे होस् उसले प्रेम गर्दा नाक काट्ने किसिमको प्रेम गर्दैन, अथवा घर परिवार इष्टमित्र नाता गोता छर छिमेक होइन हो, केटोले त साह्रै राम्रो परिवारबाट राम्री केटी लिएर आयो, राम्रो शील स्वभाव सबै थोक राम्रो भएको ल्यायो भनेर भन्छन्। ल्यायो नै भने पनि अब फेरि कहिले बिहे गर्ने भन्ने कुरामा चाहिँ बिहे त एक्लै होइन, अर्को मान्छेसँग गर्ने हो, उसको पनि साइत हुन्छ, उसलाई पनि जुराउनु पर्छ। तर सामान्यतया केटाको विवाह जुराउनका लागि चाहिँ चन्द्र कुण्डलीबाट सूर्यको अन्तर हेर्नुपर्छ भन्ने हुन्छ। चन्द्र कुण्डलीमा कुम्भ लग्न छ, उसले जन्म महिनामा विवाह गर्नु हुँदैन, कार्तिकमा त कहिल्यै गरिँदैन। अर्को 4, 8, 12 मा गएका बेलामा बिहे गर्नु हुँदैन भन्ने ज्योतिषशास्त्रको कुरा छ चन्द्रमाबाट। भनेको जेठ महिनामा गर्नु हुँदैन, असोज महिनामा गर्नु हुँदैन र माघ महिनामा उसले विवाह गर्नु हुँदैन। यो गर्नु नहुने महिनाहरू यिनीहरू हुन्। अब यी भन्दा भिन्न साइत जुरेको महिनामा विवाह गर्दा हुन्छ। फेरि एक्लो त कुरा होइन, उसको श्रीमतीको पनि त यस्ता कुराहरू हुन्छन् नि, यो वर्ष गर्नुहुन्छ यो वर्ष गर्नु हुँदैन भनेर यी कुराहरू जोड्नुपर्छ। अब यसमा चाहिँ कुरा के छ भने श्रीमतीको कुण्डली हेर्ने पक्ष एउटा हो भने अहिलेको समयमा विवाह गर्दाखेरि आय भन्ने कोठामा गएर बसेको बृहस्पति छ, अहिले 76-77 सालमा विवाह गर्दा राम्रो हुन्छ। पारिवारिक सम्बन्ध ठिक छ, बुवासँग अलिकति कमजोर कमजोर छ। सूर्यको मन्त्र अधिक मात्रामा पढ्न सक्नुभयो भने राम्रो हुन्छ, सूर्य नीच भएका कारणले गर्दा। ओम घृणी सूर्याय नमः, ओम घृणी सूर्याय नमः, यो मन्त्रको उच्चारण जीवनमा धेरै सूर्यको पूजा आराधना, तामामा राखेको पानी खाने, यो गर्ने राम्रो हुन्छ र मन्त्र रहन्छ। अझ विशेष मन्त्र जप्न चाहनुहुन्छ भने ओम ह्राम ह्रीं ह्रौं स सूर्याय नमः, ओम ह्राम ह्रीं ह्रौं स सूर्याय नमः, यो मन्त्र चाहिँ 40 दिनभित्रमा 7000 पटक जपेर त्योभन्दा पछाडि 108 108 पटक हरेक दिन जप्नुभयो भने राम्रो हुन्छ, धेरै राम्रो हुन्छ। यो कुरा रह्यो। जीवनमा के औँठी पत्थर बुट्टी लगाउन मन लाग्यो भने कन्या लग्न र कुम्भ राशि भएका कारणले गर्दा, कन्या लग्न कुम्भ राशि भएका कारणले गर्दा के लगाउँदा राम्रो हुन्छ यो कुराकानी राख्छौँ। हिरा वा ओप्पल लगाउँदा राम्रो हुँदो रहेछ। यो चाहिँ हिरा वा ओप्पल भनेको चाहिँ सेतो सेतो खालको हुन्छ, यस किसिमको चिज लगाउँदा जीवनमै राम्रो हुन्छ। यो कुरा ठिक छ, अरू कुरामा डराउनु पर्दैन। वर्ष दिनमा यो जन्मोत्सवको दिनमा हे भगवान राम्रो होस् भनेर यिनै ग्रहहरूलाई ग्रह शान्ति पूजापाठ लगाइदिनु भयो भने राम्रो हुन्छ। यति कुराकानी हो। अर्को मित्र टेलिफोनमा पर्खिरहनु भएको छ, उहाँसँग कुराकानीमा जोडिन्छौँ। हजुर नमस्कार, कुन ठाउँबाट, कसको बारेमा सोध्ने अहिले? बुवाको बोलाउने नाम के छ? गोपाल बजगाई। अनि जन्म गते महिना साल भन्नु त। अनि 16 गते 5 महिना हो, 16 गते 5 महिना 2031 भन्नुभयो। जन्म समय कुन जिल्ला अरे जन्म? ललितपुरको अरे। अनि राशि कुम्भ नै हेर्नुहुन्छ, कुम्भ राशि अधिक भाद्र शुक्ल पूर्णिमा भन्ने रहेछ, अधिक मासमा जन्मिनु भएको रहेछ। गेहेन्द्र गेहराजा यस्तै राखेको छ नाम। ल ठिक छ। जिज्ञासा के छन्? ल हामीले जानेसम्म बुझेसम्म जोड्छौँ, ठिकै छ, कुराकानी जोड्छौँ है त। हुन्छ, धन्यवाद, नमस्कार। दुईवटा कुरा राख्नुभयो तपाईँले, समग्रमा केही केही कुराकानी राख्छौँ हामी। राशि कुण्डलीमा कुम्भ राशि छ, बृहस्पति र चन्द्रमा सँगै बसेका छन्, गुरु चान्द्री योग भन्छ यसलाई।
उहाँको दिमागले यदि सही तरिकाले काम गर्ने हो भने अत्यन्त देश खाने किसिमको दिमाग हो। तर भन्छ फेरि कतिपय कुरा जिद्दी स्वभावले गर्दा मै हुँ भन्ने कारणले गर्दा गाउँमै पनि गाह्रो हुने अवस्था रहन्छ। किन अष्टम स्थानमा गएर यो बृहस्पति पनि चन्द्रमा पनि गएर फँसेको छ। यो फँसेको कारणले गर्दा के के दिमागमा आउँछ, एकदम हुन्छ नि मै हुँ भन्ने यो स्वभावगतः कुराकानी हो, यसले गर्दा बिगार गर्छ भन्छ। यसका लागि चाहिँ कुल देवताको पूजा गर्न सक्नुभयो भने, पितृलाई खुसी बनाउन सक्नुभयो भने राम्रो हुन्छ। यसलाई पितृदोष पनि भनिन्छ। बृहस्पतिको दोष अन्तर्गतमा पितृदोष अन्तर्गत पर्दछ। पितृलाई खुसी बनाउन सक्नुभयो भने धेरै राम्रो हुन्छ। धेरै नै राम्रो दिमाग छ, अत्यन्त धेरै दिमाग राम्रो छ। अब फेरि बसाइँ सराईको कुरा सोध्नु भएको थियो तपाईँले, त्यस अर्थमा बसाइँ सराई हेर्छौँ, पहिलो प्राथमिकता हेर्छौँ। जस्तो भ्रामरी भ्रामयत विश्वम भन्छ, भ्रामरीको दशा आएको छ भने भ्रामरीले देश घुमाउँछ, विश्व घुमाउँछ, बसाइँ सराई गराउँछ भन्छ। अब भ्रामरी छ कि छैन भनेर हेर्दाखेरि गोपालज्यूको अहिले योगिनी दशामा पहिलो च्याप्टरको अन्तिम अन्तिम समय पुग्दैछ। के चल्दैछ भने नि भ्रामरी 74मै सकिएछ, अहिले भद्रिका सुरु भएछ, भद्रिकाभित्र पनि भ्रामरी आउँछ, तर 79 सालको 1 महिनादेखि 79 सालको 8 महिनासम्ममा चाहिँ उहाँकै नामबाट उहाँलाई नै बसाइँ सराउने अवस्था रहन्छ। यो उहाँका लागि आएन। उहाँको नाममा जग्गा छ, उहाँको नाममा घर छ भनेको कुरा बसाइँ सराइको कुरा बढी मात्रामा लागू हुन्छ। अन्यथा अर्को जसको नाममा जग्गा छ, घर छ, उहाँको बसाइँ सराइको कुराकानी हुन्छ। जो घर मुली हो, जसले त्यो घरलाई थेगेको छ, जसको नाममा प्रपर्टी अधिक सम्पत्ति छ, उसको बसाइँ सराइलाई बढी मात्रामा हेर्नुपर्ने हुन्छ। हरेक व्यक्तिको अलग अलग चिना हुन्छ, अलग अलग चिनामा अलग अलग भाग्य भविष्य फल हुन्छन्, त्यो कुराकानी रह्यो। अब फेरि कुराकानी जोड्छौँ, सन्तान सुख कस्तो छ सोध्नु भएको छ नि, सन्तानले कति राम्रो गर्छन् भन्ने कुरा सोध्नु भएको छ नि। यहाँनिर केही दोष छ है। उहाँको कुण्डलीमा राहु भन्ने ग्रह सन्तान भन्ने कोठामा गएर बसेका छन्। सन्तान नै राहु भन्ने, उहाँको कुरा नमानिदिने, आफ्ना कुरा लागू गर्न खोज्ने, उहाँले फेरि सन्तानले भनेको नमानिदिने हुन्छ नि, यो कुराकानी रहन्छ। अब बाले छोराछोरीले मानिदिउन् भन्ने, छोराछोरीले मैले भनेको चाहिँ बाले मानिदिउन् भन्ने, यसले त कुराकानी बिग्रियो, यो कुराकानी रहन्छ होइन। त्यस अर्थमा केही समस्या छ। बरु सँगै बसेर एउटा ग्रह शान्ति पूजापाठ, राहुको ग्रह शान्ति पूजापाठ लगाइदिनु भयो भने राम्रो हुन्छ भने उहाँले जीवनमा के लगाउँदा के राम्रो हुन्छ यो कुरा पनि विचार गर्ने कोसिस गर्छौँ। कर्कट राशि, कर्कट लग्न र कुम्भ राशि छ। कर्कट लग्न कुम्भ राशि भयो भने के लगाउँदा राम्रो हुन्छ यो कुराकानी जोड्छौँ। जस्तो यो कर्कट राशि हो, कुम्भ लग्न हो, जस्तो मोती मुगा लगाउँदा राम्रो हुँदो रहेछ। कर्कट लग्नका लागि दिइयो मोती मुगा भनेको यस्तो मोती सेतो सेतो खालको हुन्छ, मुगा यो रातो रातो खालको हुन्छ। यसलाई जोइन्ट लकेट बनाएर यसरी लगाइयो भने शान्त स्वभाव बनाउने, अरूको कुरा सुन्ने, ठिक छ, त्यो पनि कुरा ठिकै हो, राम्रै हो भन्ने बनाउने गर्दछ। र सँगसँगै योगिनी दशाको कुरा अघि हामीले जोड्यौँ। अब ग्रह दशाको कुराकानी छोटोमा जोड्छौँ र के मन्त्र जप्दा राम्रो हुन्छ अहिलेको समयमा उहाँलाई भन्ने कुराकानी जोड्छौँ है। अब के छ भने 66 गयो शनिको दशा चल्दै रहेछ अहिले। ओम सम शनैश्चराय नमः, ओम सम शनय नमः, यो मन्त्रको उच्चारण अहिले चाहिँ बढी मात्रामा जप्दा राम्रो हुन्छ भने कुनै पनि ग्रह दोष नीच अथवा धेरै खराब छैन, ठिकै ठिकै ग्रह हुन्, यस्ता ग्रहहरू रहन्छन्, यसमा कुनै ठुला दोषहरू रहेनन् होइन। यो शनिको मन्त्र अहिले जप दिँदा राम्रो हुन्छ। ग्रह शान्ति पूजा पाठ गरियो भने पनि यही शनिको ग्रह शान्ति पूजा पाठ लगाइदिँदा बढी मात्रामा राम्रो हुन्छ। एकअर्काले उहाँले भनेको कुरा आफूलाई सुन्न सुन्न जस्तो लाग्ने, आफूले भनेको कुरा उहाँलाई सुन्न मन लाग्ने, यस्ता किसिमका कुराकानीहरू रहन्छन्। दुईजना मित्रको टेलिफोनमा भनिसक्यौँ। अब हामी एकजना मित्रको टेलिफोनमा कुराकानी जोड्छौँ। सम्भवतः उहाँको कुराकानी हामी व्यावसायिक सन्देश पछाडि भन्छौँ, कुराकानी चाहिँ अहिले सुनिहाल्छौँ। हजुर नमस्कार, कुन ठाउँबाट, अहिले कसको बारेमा? छोरीको बोलाउने नाम के छ? आरती के थरी तिमल सिन्हा। अनि जन्म गते कति हो? हजुर 20 गते वैशाख महिना 2062 साल, समय 7:10। जन्मिएको जिल्ला काभ्रे पलाञ्चोक। अहिलेसम्म राशि छोरीको कुम्भ राशि हेर्दै हुनुहुन्छ, कुम्भ राशि रहेछ, ठिक छ। पाचन प्रक्रिया त्यति ठिक छैन नानीको भन्छ है। यो कुरामा अलिकति सावधान हुनुपर्छ, खानपानमा सावधान हुनुपर्छ। जिज्ञासा के छन्? विषय कुन राम्रो हुन्छ यो कुरा पनि जोड्छौँ हामी। हजुर हुन्छ हुन्छ, हामी जोड्छौँ नि। हस्, धन्यवाद, नमस्कार। हामी आरती तिमसिनाज्यूको केही बेर पछाडि जोड्छौँ। अहिले व्यावसायिक सन्देशमा जान्छौँ। तपाईँको समग्र कुण्डली हामीले बनाइसकेका छौँ। सिमरिक एयर हेलिकप्टर प्रणालीले प्रायोजन गरेको कार्यक्रम ज्योतिष विज्ञान हो। अहिले पहिलो व्यावसायिक सन्देशमा जान्छौँ, आएर हामी भन्छौँ नयाँ साथीहरूका लागि टेलिफोन नम्बर बताउँछौँ 47 20 9 94 स्टुडियोको टेलिफोन नम्बर एउटा, अर्को नम्बर 4721894 दुईवटा नम्बर हो। काठमाडौँ उपत्यकाभन्दा बाहिरबाट टेलिफोन गर्दै हुनुहुन्छ भने 01 कोड नम्बर राख्नुहोला, टेलिफोन गर्दै गर्नुहोला, पालोमा बस्दै गर्नुहोला। हामी व्यावसायिक सन्देश पछाडि आएर कुराकानी जोड्नेछौँ। कार्यक्रम ज्योतिष विज्ञानमा फेरि पनि स्वागत छ। हामी रेडियो अन्नपूर्ण नेपाल 94 मेगा हर्जबाट बोलिरहेका छौँ र सिमरिक एयर हेलिकप्टर प्रणालीले प्रायोजन गरेको कार्यक्रम हो यो। र अघि हामीलाई टेलिफोन गरेर आरती तिमल सिन्हाज्यूको भन्न बाँकी छ। अघि पहिलो व्यावसायिक सन्देश भन्दा अघि हामीलाई टेपाउनु भएको छ उहाँको बुवाले। आरती तिमल सिन्हाज्यू, तपाईँको जन्ममितिले 20 गते वैशाख महिना 2062 साल र सँगसँगै बिहानको 7:10 काठमाडौँ होइन काभ्रे पलाञ्चोकको जन्म हामीले यहाँ राखेका छौँ। यस अर्थमा राख्दैछौँ। कुरा के छ भने नि, अहिले बताउँदैछ यसले, राशि बताएछ कुम्भ, लग्न बताएछ वृष। यसमा केही सम्भावना छ। राशिको मालिक ग्रह शनि गएर बसेको छ धनमा, ठिक छ। बृहस्पतिको अवस्थिति चाहिँ विद्यामा बसेको रहेछ। आयको कोठाको मालिक पनि बृहस्पति हो। केही राम्रा केही नराम्रा गुणहरू दोषहरू आइरहेका छन्। अनि सँगसँगै वैशाख कृष्ण दशमी जन्मतिथि हो। हामी हेर्दैछौँ, विचार गर्दैछौँ कहाँ कहाँ के के राम्रो कुरा छ भनेर। सरस्वती, सावित्री यस्तो किसिमको नाम आउँछ जन्ममितिका आधारमा। गुण राक्षस छ, अलिकति जिद्दी स्वभाव बनाउँछ कि भन्ने सङ्केत गर्छ। बृहस्पति वक्र छ, दिमाग साह्रै तेजिलो हुन्छ, दिमाग राम्रो छ, यो कुरामा कुनै दुविधै छैन। विद्याको कोठामा पनि बसेको छ। शुक्र र सूर्य एकको अङ्कमा बसेको छ। उच्चको सूर्यले आभा शक्ति औरा शक्ति राम्रो दिन्छ, मान्छेहरूले पत्याउँछन्। सुरुमा यसो हेर्दाखेरि जागिर सरकारी जागिरहरू दिन सक्छन् भन्छ, त्यो पछिको कुराकानी हो। अहिले पठन पाठनको सँग सन्दर्भ जोड्छौँ हामी। मङ्गलको अवस्था पनि ठिकै छ, शनिको अवस्था पनि ठिकै छ। यो दुईटा कुराले गर्दा इन्जिनियरिङ सब्जेक्ट वा मेडिकल टर्मोलोजी पनि राम्रो नै भन्छ, यो दुईटै सब्जेक्ट राम्रो भन्छ। शुक्र र बुधको अवस्था अलिकति टाढा टाढा छ। यो क्यालकुलेसन हुन्छ नि, यो व्यावसायिक क्यालकुलेसन चाहिँ त्यति ठिक हुँदैन कि भन्छ र कमर्स विषय त्यति राम्रो भनेन यसले। अरूतिरबाट कसरी चेक गरौँ भने नि, नवमांश कुण्डलीमा पनि विचार गरौँ हामी। मिथुन लग्न रहेछ, नवमांश कुण्डलीमा कुनै ग्रहहरू वर्गोत्तम भएर बसेका छन् कि छैनन् त्यो कुरा विचार गर्छौँ। मङ्गल स्वगृही भएर बसेछ। नवमांश कुण्डलीले त मेडिकल साइन्स नै पढ्नु है भने जस्तो गरो यसले। अनि सँगसँगै शनि 3 को अङ्कमा, शनि ठिक छ त, ओहो कति राम्रो रहेछ। शनि वर्गोत्तम छ, मङ्गल स्वगृही छ, दुइटै सब्जेक्ट अघि हामीले भन्दैछौँ नि, इन्जिनियरिङ सब्जेक्ट र मेडिकल सब्जेक्ट तपाईँकी छोरीका लागि राम्रो हुन्छ। अहिले दशा कस्तो चल्दैछ यो कुरा विचार गर्छौँ हामी। दशाका दृष्टिकोणले अहिले चल्दै गरेको दशा के छ भने 73 साल गयो, राहु सकियो, बृहस्पतिको पालो छ, राम्रो समय आएको छ। बृहस्पतिमा 5 महिना गइहाल्यो। अब अहिले 77को 12 महिनासम्म शनि हो। यो बृहस्पतिमा शनिले अलि अल्छी अल्छी लाग्छ, जाँगर चलाएर पढे जस्तो लागे पनि मनमा किन किन वाक्क दिक्क लागे जस्तो भएर अलिकति हुन्छ नि, पढ्नमा जाँगर कम भइरहेको छ। यो शरीर होइन मन, शरीर त पढ्छ, बस्छ, घोक्छ, तर मन जागृत भएन भने अलिक गाह्रो गाह्रो हुन्छ भन्छ है। यो कुरा विचार गर्नु होला है। अनि सँगसँगै शनिको ग्रह शान्ति पूजापाठ, शनिको मन्त्र पढ्दा राम्रो हुन्छ। यो अलिअलि नराम्रो, भर्खरै नराम्रो मात्रै भएको हो कि किन हो, खराब हो होइन यो। अब योगिनी दशाले के भन्छ भने नि तपाईँका लागि अहिले उल्काको दशा चल्दै रहेछ। यो पाचन प्रक्रियाको कुरा अघि पनि हामीले सुरुमा गरेका थियौँ, अलिकति सावधान हुनुपर्ने भनेर होइन। उल्काको समय पनि ओम उल्के मम रोगम नाशय स्वाहा अथवा ओम उल्के मम रोगम नाशय जृम्भय स्वाहा यसरी बताउँछ। यस अर्थमा खानपानमा सावधान रहने, ग्रह शान्ति पूजापाठ लगाउँदाखेरि त्यो एसईई आउने आउने बेलामा एकपटक लगाइदिने र हे भगवान राम्रो होस् भनेर उल्काको पनि पाठ गराइदिने। ग्रहको वर्ण पूजा भन्ने हुन्छ, हरेक रङ प्रत्यङ्गले यी रङहरूले राम्रो काम गरून् भनेर ग्रहको अङ्ग पूजा, मेराका शरीरका अङ्गहरू सबै अङ्गहरूले राम्रो तरिकाले काम गरून् भनेर, अनि ग्रह पन्साउने मन्साउने यी सामग्रीहरू सेतो कालो हरियो पहेँलो सबै चिजहरू भेला गर्ने र लगेर पन्साइदिने मन्साइदिने, खोलामा बगाइदिने। खोलामा बगाएपछि नराम्रोहरू जाउन् राम्रोहरू आउन् भनेर भनिदिने। त्यो बेलामा अहिले भन्दा पनि त्यो परीक्षा आउने आउने बेलामा गरिदिनु भयो भने राम्रो हुन्छ। ठिक छ, राम्रो छ। जीवनमा के लगाउँदा राम्रो हुन्छ त्यो कुरा पनि जोड्छौँ। वृष लग्न कुम्भ राशि, वृष लग्न र कुम्भ राशिको मान्छेका लागि के लगाउँदा राम्रो हुन्छ भने अब हेर्छौँ हामी वृष लग्न र कुम्भ राशि। ल ठिक छ, हिरा अथवा ओप्पल वा निलम, यी दुईटा कुरा चाहिँ राम्रा हुँदा रहेछन् तपाईँकी छोरीका लागि। यो निलम र हिरा भनेको ठ्याक्कै यो दुईटा सेतो सेतो खालको हुन्छ ओपल, र निलम निलो खालको हुन्छ। यसको बनाएर लकेट बनाएर लगाइदिनु भयो भने राम्रो हुन्छ, कुरामा डराउनु पर्दैन। ठिक छ, राम्रो छ। कालो जन्तु, कालो परेवा, कालो काग, कालो कुकुर, कालो बिरालो, कालो गाईलाई केही खानेकुरा खान दिनुभयो भने पनि राम्रो हुन्छ। यति कुराकानी जोड्यो, अरू कुरामा दोष छैन। कोही मित्र टेलिफोनमा हुनुहुन्छ, उहाँसँग कुराकानीमा जोडिन्छौँ। हजुर नमस्कार, कसको बारेमा आज? छोरीको जन्ममिति, बोलाउने नाम? हजुर, सिर्जना कि सृजना? सृजना ज्ञवाली। हामीले यहाँ स्पेलिङ लेख्दाखेरि यही अनुसारले भोलि पर्सि तपाईँले युट्युबमा खोज्न सक्नुहुन्छ। जन्म गते, महिना, साल। अनि 16 गते 4 महिना 2052 साल मङ्गलबार पनि हो समय। जन्मिएको जिल्ला इन्डियाको केरलामा। ठिक छ। अनि कुन प्रदेश पर्छ केरला? हजुर, हुन्छ। हामीले भेटिरहेका छैनौँ, हामी राख्छौँ। ठिक छ। राशि हेर्दैछ, कन्या राशि हेर्दै हुनुहुन्छ नि? कन्या राशिको नामको सुरुको अक्षर आउँदैछ पी, पिताम्बरी, पीतम, पार्वती, त्यही नजिक नजिकको हो हैन। ठिक छ। विवाहको कुराकानी जोड्छौँ अनि सरकारी जागिरको कुराकानी जोड्छौँ, भनेको पढाउने। हुन्छ हुन्छ, हामी जोड्छौँ है त। हुन्छ, हस्, धन्यवाद, नमस्कार। अब यहाँनिर सृजना ज्ञवालीज्यूको जन्ममितिले हामीलाई बतायो सूर्य आय भन्ने कोठामा बसेको छ। सूर्यको आय भनेको जागिरको आय हो, यसमा ढुक्क हुँदा हुन्छ। ठिक छ, आज नहोला, भोलि नहोला, यो महिना नहोला, अर्को महिना होला, अर्को वर्ष होला, तर जागिर ढुक्क भएर बस्दा हुन्छ, कन्फर्म हुन्छ, सरकारी जागिर नै हुन्छ। आय भन्ने कोठाको अवस्थिति नै सूर्यको छ भनेपछि सरकारी ढुकुटीबाटै आउँछ अरे, उनलाई तलब आइरहन्छ अरे, त्यो कुरामा ढुक्क भए हुन्छ। अब यतापट्टि फेरि श्रीमानको मालिक ग्रह बृहस्पति, गएर पराक्रम भन्ने कोठामा बसेको छ 8को अङ्कमा, त्यो ग्रह हो मङ्गल। अब त्यहाँ चाहिँ जागिरै खाने व्यक्तिसँग विवाह चाहिँ अलिकति सम्भावना कम देख्यौँ है। अब यहाँ चाहिँ व्यापारी मान्छे हुन्छन् कि अथवा स्कुल कलेज स्टेसनरी खोल्ने यस्ता खालका व्यापार गर्ने मान्छे हुन्छन् कि भन्ने सामान्य सङ्केत गरेको छ। तर राम्रो छ, फेरि नराम्रो छ भनेको होइन हामीले, राम्रो छ। अब फेरि मङ्गल भन्ने ग्रह लग्नमा बसेका कारणले गर्दा यो लग्नमा बस्नु त्यति राम्रो होइन। लग्ने बेच पाताले चाष्टमे कुजे पत्नीहन्ता सबरतार भर्ता भार्य न संशय भन्छ शास्त्रले। विवाहमा के गडबडी हुन्छ कि, दुई विवाह ग्रह दोष हुन्छ कि भनेर सङ्केत गर्ने भएका कारणले गर्दा हे भगवान त्यस्तो दुईटा विवाह तिनटा विवाह नहोस् है भनेर भगवानलाई सम्झिने, आफू सावधान रहने, विवाह गर्ने क्रममा ज्योतिषीय हिसाबमा यसो हेर्ने कोर्ने, त्यो मान्छेसँग लामो समयसम्म चल्छ कि चल्दैन, मिल्छ कि मिल्दैन भनेर हेर्ने, यो सामान्य कुरा हो। 100मा 40-45 जना मान्छेको यस्तो कुराकानी हुन्छ, माङ्गलिक दोष हुन्छ। तर सावधान रहन सकियो भने तपाईँको छोरीको विवाह गर्ने मान्छेको पनि त विवाह बिग्रन्छ नि, बिग्रँदा एकैचोटि। त्यसर्थमा दुवैजनाको विवाह नबिग्रिने किसिमको कुण्डली भएको मान्छेसँग विवाह गर्नु पर्यो, त्यो कुरा चाहिँ चेक गर्नु पर्यो। ज्योतिषीय हिसाबमा चेक गरे पनि भयो, आफूले विचार गर्दा पनि भयो। 2 वर्षसम्म लभ गरियो भने 2 वर्षसम्ममा त्यो मान्छे ठिकै छ जस्तो लाग्यो भने त भयो नि। 2 वर्षमा पनि आफूले चेक गर्न जानिएन, बताउन त्यो मान्छे ठिक छ कि बेठिक छ भन्ने कुरा थाहा पाइएन भने त आफै कमजोर हो नि। दुई दुई वर्षमा पनि एउटा मान्छे पढ्न नसक्नु होइन। मान्छेले हेर्दै नहेरी बुवा आमाको बिहेभन्दा पछाडि मात्रै मैले देखेको, मैले मेरी बुढी त भन्नुहुन्छ हाम्रा बाहरू होइन, र पनि राम्रै गएको छ। दुई दुई वर्षसम्म सँगै उठबस गरेर पनि नचिन्नु चाहिँ गाह्रो हुन्छ। त्यस अर्थमा कृष्णमूर्ति भन्ने एउटा पद्धति छ ज्योतिष शास्त्रमा। 2 वर्ष कुनै पनि जोडी सँगै रहन्छन्, प्रेम प्रसङ्गमा रहन्छन् भने तिनीहरूको चिना कुण्डली सबै मिलिसक्यो, अब रहन 2 वर्ष रहे भन्ने किसिमको कुराकानी गर्नुहुन्छ। त्यस अर्थमा 2 वर्ष बरु चिनजान गरेको मान्छेसँग विवाह गर्दा बढी मात्रामा राम्रो। यसलाई यहीँनिर छोडिदिउँ। अब अर्को कुराकानी रहन्छ जीवनमा धातुसँग जोडिएका कुराहरू, धातु सङ्ग्रह गर्नु, सुन सङ्ग्रह गर्नु, तामा सङ्ग्रह गर्नु होइन, यी कुरा चाहिँ राम्रा हुन्छन् है। शनि ग्रहले राम्रो साथ दिएको छ। सँगसँगै बुध र शुक्रको युतिका कारणले गर्दा पनि ब्याङ्क, वित्तीय संस्था, सेयर मार्केट यतापट्टिको पनि जागिरका लागि प्रयास पो गर्ने कि अथवा सेयरमा लगानी पो गर्ने कि, पछिल्लो समयमा पैसा हुँदाको कुरा हो यो होइन, त्यतापट्टि पनि सोच्दै सोच्दै गर्दा राम्रो हुन्छ। अनि सँगसँगै अर्को कुराकानी के राख्दछ भने अहिले चल्दै गरेको दशाले के भन्छ यो कुराकानी जोड्छौँ। अहिले दशा चल्दैछ तपाईँको छोरीको लागि 77 साल 87 सालसम्म राहु चल्दै रहेछ। राहु त्यति राम्रो ग्रह होइन, राहुभित्र पनि अहिले शनि चल्दै रहेछ, यो राम्रो ग्रह भएन। के भन्छ राहुमा शनि चलो भने के हुन्छ? अहिले भर्खरै राहुमा शनि चलो भने वातपित्तकृतम रोगम बन्धुमित्र दिपीडनम दूरदेश निवासम च शनौ राहु दशान्तरे भनेर शास्त्रले बताएछ। राहुको दशामा शनिको अन्तर्दशा पर्यो भने वात पित्तका कारणले गर्दा रोग लाग्छ भन्छ। चिसोबाट हुने रोग र पाचन प्रक्रियाबाट हुने रोग लाग्न सक्छ भन्छ। यो दुईटा कुरा विचार गर्नु पर्यो। चिसोबाट पनि जोगिनु पर्यो, खानपानमा विशेष सावधान हुनु पर्यो, कुरा त्यति हो। बन्धु मित्रहरूलाई पीडा दिलाउँछ भन्छ, विदेशमा बस्नुपर्ने अवस्था हुन्छ भन्छ। अब हेर्नु न, विदेश जाने बल गर्ने मान्छेको भिसा लागिरहेको हुँदैन, तपाईँको छोरीको चाहिँ भिसा लाग्छ अरे प्रयास गर्नुभयो भने भन्छ। विदेशमा गएर बस्नुपर्ने हुन्छ भनेपछि यसरी बतायो दशाले। फेरि योगिनी दशाले के बताउँछ तपाईँको छोरीका लागि, यो कुराकानी जोड्छौँ। जस्तो योगिनी दशामा आउँदैछ, 73 गयो, ठिक छ, अनि 70 गयो, भद्रिकाको दशा सकेर उल्काको दशा चल्दैछ, उल्कामा उल्कै रहेछ। ओहो, अहिले त एउटा ग्रह शान्ति पूजा पाठ लगाइदिनु हो, त्यति राम्रो देखाएन यसले। उल्कामा उल्का यो पनि रोगकै लागि राम्रो भन्दैन यसले। अब उल्कामा उल्का भयो भने के हुन्छ भनेर शास्त्रले कसरी बताउँछ भने उल्कामा उल्का भेट्यौँ हामीले, उल्कामा उल्का, ल ठिक छ। शत्रुभि सहसा हानिर द्रव्यस्य महति व्यथा उल्का मध्ये यथोल्का च राज्य भ्रंशात्तु भीतिदा, यसरी बताउँदो रहेछ। उल्कामा उल्काको अन्तर हुँदा शत्रुबाट ठुलो धन हानि गराउँछ, दुःख गराउँछ, राजाबाट राज्यबाट नाश गराउने डर रहन्छ भनेको रहेछ। भनेपछि यो दुइटै नराम्रो भयो। एकपटक यसो हे भगवान राम्रो होस् भनेर ग्रह शान्ति पूजापाठ लगाइदिनु भयो भने राम्रो हुन्छ है। राहुको पनि उल्काको पनि ग्रह शान्ति पूजापाठ लगाउँदा राम्रो हुन्छ अहिलेको समयमा। अब सँगसँगै के लगाउँदा राम्रो हुन्छ, औँठी पत्थर बुटी लगाउँदा भन्ने कुरामा चाहिँ जोड्छौँ हामी। कुनै पनि ग्रह निच छैन, निच नभएपछि त्यस्तो नियमित व्रत, नियमित पूजा यस्तो लगाउनु पर्दैन। तर कन्या लग्न कन्या राशि भएका कारणले गर्दा औँठी पत्थर बुटीहरू लगाउने क्रममा कन्या लग्न कन्या राशि वर्ष पन्ना भन्ने चिज राम्रो जुर्छ भन्छ। कन्या लग्न कन्या राशि, पन्ना र ओपल, हिरा वा ओपल भनौँ न, यो पन्ना र ओपल यो दुईटा चाहिँ यता कन्या लग्नबाट पनि राम्रो जुरो, कन्या राशिबाट पनि राम्रो जुरो। भनेपछि हरियो किसिमको पन्ना हुन्छ, वाणीको प्रभावकारिता राम्रो बनाउँछ अरे यो पन्नाले। अनि सँगसँगै ओपल भनेको यो सेतो हुन्छ, यसले सृजनशीलता बढाउँछ अरे, क्रिएटिभ बनाउँछ अरे दिमाग, यो गरौँ ऊ गरौँ भन्ने बनाउँछ अरे। अरू ठुला कुरामा कुनै दोष छैन, सामान्य सामान्य नै कुरा हो। यति कुराकानी जोड्यौँ हामीले तपाईँका लागि। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ तपाईँको सुझाव प्रतिक्रियाका आधारमा आगामी दिनका कार्यक्रमहरू हामी निर्धारण गर्छौँ। आज जति पनि साथीहरूले सोध्नुभयो, सुन्नुभयो, हामीलाई तपाईँले मोबाइलमा टेलिफोन गरेर लिङ्क माग्नुभयो भने हामी तपाईँलाई आज हेरेका सबै साथीहरूको युट्युबको लिङ्क पठाइदिन्छौँ, आज नै पठाइदिन्छौँ। र एक हप्ता पछाडि हामी फेरि त्यसलाई एडिट सिडिट गरेर काटछाँट गरेर अनि फेरि अर्को युट्युब च्यानलमा राख्छौँ। त्यो चाहिँ अरू सबैले हेर्न मिल्ने गरी राख्छौँ। तर अहिले तपाईँले मात्रै हेर्न सक्ने गरी आजै पठाइदिन्छौँ। हामीलाई माग्नु होला हाम्रो मोबाइल नम्बरमा 9841405073 यो नम्बरमा। तपाईँ भाग्यवान हुनुहुन्छ, आज टेलिफोन लगाउनु भयो। अन्य समयमा हामीलाई टेलिफोन गरेर सोध्नका लागि हामी पालोमा बस्ने कुराकानी गर्छौँ, पैसा तिर्ने कुराकानी गर्छौँ, किन हाम्रो पेसा हो, व्यवसाय हो, होइन? हाम्रो पनि फुर्सद मिलाउनु पर्ने हुन्छ। देश विदेशमा रहने साथीहरूले हामीलाई टेलिफोन गर्न सोध्नुहुन्छ, भेट्न आउने कुराकानी गर्नुहुन्छ, भेट्न आएर कुराकानी गरिरहनु भएको हुन्छ। त्यस अर्थमा हामी तपाईँले फोन गर्ने बित्तिकै उतिखेरको उतिखेर तपाईँलाई हामी बताइहाल्न सक्दैनौँ। त्यस अर्थमा टेलिफोन रेडियोमा लगाउनु भयो भने तपाईँ भाग्यमानी हो, आजको आजै तपाईँले हेर्न सक्नुहुन्छ, युट्युबमा अहिलेको अहिले हेर्न सक्नुहुन्छ। अन्य समयमा हामीलाई पालो लिएर तपाईँले सोध्न सक्नुहुन्छ यही मोबाइल नम्बरमा र सँगसँगै युट्युबमा तपाईँले तुलसी गुरु भनेर खोज्न सक्नुहुन्छ। अन्य समयमा हामी देशका विभिन्न जिल्लाहरूमा गइरहेका हुन्छौँ र सँगसँगै विवाहका लागि भरपर्दो साथी laminepal.com विवाह गर्नका लागि जोडी खोज्नका लागि तपाईँले खोज्न सक्नुहुन्छ त्यही वेबसाइट अन्तर्गतमा, वा मलाई यस्तो केटा चाहिएको छ, यस्तो केटी चाहिएको छ भनेर हामीलाई टेलिफोनमा टिपाउनु भयो भने तपाईँसँग मिल्ने विषय, उमेर, होइन, कताको, पूर्वको, पश्चिमको, यो सबै कुराहरू मिलाएर हामी तपाईँलाई सूचना गर्छौँ। यस्तो यस्तो केटा हुनुहुन्छ, केटी हुनुहुन्छ, विवाह गर्न हुन्छ, कुरा चलाउँ भनेर सोध्छौँ अनि भेटघाटको कुराकानी राख्छौँ। यति भन्दै म तुलसी भारद्वाज निरौला बिदा माग्छु। तपाईँ अहिले रेडियो अन्नपूर्ण नेपाल 94 मेगाहर्ज सुन्दै हुनुहुन्छ, सुन्दै रहनुहोला। सिमरिक एयर हेलिकप्टर प्रणालीले प्रायोजन गरेको कार्यक्रम ज्योतिष विज्ञान आजलाई सकिएको छ। विभोर अधिकारीज्यूले साथ दिनुभयो, प्रविधिमा सुनेर साथ दिनुभयो। तपाईँले टेलिफोन लगाउने प्रयास गर्नुभयो, तपाईँका लागि अर्को अर्को पटक प्रयास गर्नुहोला। आज टेलिफोन लाग्ने साथीहरूलाई बधाई छ। आजलाई बिदा पाऊँ। नमस्कार, शुभ दिन, जय होस्।